वाउ, कस्तो दामी रसिलो, एकदमै दामी दामी खालको सेकुवा बन्दैछ।
कालो बगेल भनपरि आज स्पेसल सेकुवासँग खानुपर्छ दारू, कति राम्रो थारू, हामी सेवा गर्न बसेको हो हजुरहरू।
Hello guys, welcome back to my channel. यो भिड देखिरहनु भएको छ, यो भिड चाहिँ पक्कै पनि यो चाहिँ माघे सङ्क्रान्ति मेलाको हो। टुँडिखेलमा भएको यो भव्य मेलामा चाहिँ उपस्थित हुने मौका जुर्यो होइन। एकदमै यो भिडमा चाहिँ खुट्टा राख्ने ठाउँसम्म नभएको अवस्थामा चाहिँ म पुगेको छु। हजुरहरूलाई भिडियो देखाउनु परि नै हाल्यो। को को जानुभयो मेलामा, जानु भएन भने चाहिँ नजानेहरूको लागि चाहिँ यो भिडियो स्पेसली हजुरको लागि देखाउँछु। यस्तो भिड छ नि, यस्तो भिड। आज चाहिँ यहाँनिर दुई किसिमको भएको थियो, दुईवटा समुदाय बिचमा चाहिँ माघे सङ्क्रान्ति मेला भएको थियो। एउटा मगर जातिको थियो भने एउटा थारू जातिको थियो। यो दुईवटा मेलामा चाहिँ म उपस्थित भएको छु। हजुरले हेर्न सक्नुहुन्छ भिडियोमा, बबाल तरिकाको भिडियोमा चाहिँ मैले बबाल तरिकाका यहाँ भएका गतिविधिहरूलाई चाहिँ यहाँ क्याप्चर गरेको छु। हजुरले हेर्न सक्नुहुनेछ। भिडियोलाई मन पर्यो भने चाहिँ सुरुमै लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। पक्कै पनि हजुरलाई मैले देखाउनेछु दामी दामी बबाल खालको भिडियोमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ।
प्रवक्ता सञ्चार तथा सूचना मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामाज्यू, मगर माघे सङ्क्रान्ति 2081 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट शुभकामना र स्वागत गर्न चाहन्छु।
यस्तो भिड छ नि, कुरै नगर्नु। यो भिडमा त आम्मामा धुलो उडेर उस्तै होइन, पुरै त्यो चौरीमा चाहिँ त्यो ग्राउन्डमा चाहिँ केही पनि झारपात केही रहेनछ कि। अनि त्यसपछि त्यो भएको हुनाले चाहिँ मान्छे हिँड्दा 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 धुलो उडाएर नाचेर उफ्रेर होइन एकदमै धुलो उडिरहेको थियो। तर पनि अब भिडियो त खिच्नु परिहाल्यो यो ठाउँमा गइसकेपछि भन्ने हिसाबले चाहिँ मैले भिडियो देखाएँ। ल हेर्नुहोस्, यता चाहिँ मगरको छ, यस्तो भिड छ। ल हेर्नुहोस् त, यो भिडमा त बाबा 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 कुरै नगर्नु।
आज यो माघे सङ्क्रान्ति पर्व हामी टुँडिखेलमा आयोजना गरेको धेरै वर्ष भइसकेको छ र आज हामीलाई यहाँका बहुआयामिक र सामाजिक विविधतालाई नेपाल सरकारले त्यसै गरी राजनीतिक पार्टीले पनि सम्बोधन गर्नुपर्छ।
अनि मगर ड्रेसमा अनि थारू ड्रेसमा धेरैजनाले देखियो। अनि म चाहिँ यस्तो ड्रेसमा धुलो उडिरहेको थियो, मास्क लगाइरहेको थिएँ होइन। अनि यस्तो यस्तो थियो मान्छेहरूको भिड यस्तै। अनि यो हेर्नुहोस्, अब स्यागु के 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 हो यो, अब मगरहरूको आफ्नो चाहिँ परम्परागत आफ्नो संस्कृति अनुसार चाहिँ ल्याउने सामानहरू के के ल्याएका थिए।
यसमा हामी सरकारलाई पनि खबरदारीका साथ यो मञ्चबाट सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
अब चिन्न पनि हामीलाई त गाह्रै पर्छ होइन। त्यही पनि हजुरहरूलाई चाहिँ यसो देखाउँ भनेर। र नाच्ने एकतिर नाचिरहनु भएको थियो, घुम्ने घुमिरहनु भएको थियो, कोही भिडियो खिच्ने, कोही फोटो खिच्ने होइन, कोही चाहिँ अब खानपिनमा यस्तै यस्तै भइरहेको थियो त्यहाँको माहौल चाहिँ।
अघि पनि हाम्रो प्रवक्ता हाम्रा महासचिवले भनिसक्नु भएको छ, मगरहरूको यो मुख्य चाड, विशेष गरी मगर समुदाय आफ्नो काल, रीति र ऋतु अनुसार आफ्ना पर्वहरू मनाउँदै गर्दाखेरि मुख्य चाडको रूपमा हामी माघे सङ्क्रान्तिलाई लिने गर्दछौँ।
हजुरले चाहिँ मेरा अधिकांश भिडियोहरूमा चाहिँ नयाँ नयाँ चिजहरू पनि, नयाँ नयाँ राम्रो राम्रो रमाइलो खालका चिजहरू पनि देख्नुहुन्छ। अर्ग्यानिक भिडियोहरू पक्कै पनि हजुरले देख्न पाउनुहुन्छ।
माघे सङ्क्रान्तिमा विशेष गरी प्रकृति, यसै गरी कुलपित्र र चेलीबेटीलाई हामीले विशेष सम्झिने गर्छौँ।
र यहाँ चाहिँ अब एकदमै भिडभाड धेरै थियो, गाउने गाइराख्नु भएको थियो, नाच्ने नाचिराख्नु भएको थियो। अनि यतापट्टि यो हेर्नुहोस् न कस्तो दामी छ होइन, बवाल त यो तरिकाको छ होइन।
प्रकृति
ढुङ्गामा मजाले पकाएको मासु चाहिँ ल हेर्नुहोस् होइन, यो चाहिँ सेकुवा के भन्छ यसलाई, पोलुवा सेकुवा, जे भए पनि मासु मासु नै हो होइन। र यो चाहिँ ढुङ्गाको रहेछ पुरै होइन, बवाल देखिरहेको छ। ल हेर्नुहोस् त, ढुङ्गाको रहेछ, यो चाहिँ सेल हो। तर यहाँको आन्टीले चाहिँ भिडियो फोटो नखिच्नु है बाबु भनेर भन्नुभयो। अनि त्यसपछि म सरासरी अगाडि बढेँ होइन। एकदमै बवाल रमाइलो भइरहेको थियो। यहाँ मध्येमा एकजना दाइले चाहिँ बब्बाल तरिकाले बिरानु भएको थियो हेर्नुहोस्।
राइमालो कालो च्वाचे यस कालो बगेल भनपरि आज स्पेसल सेकुवासँग खानुपर्छ दारू, कति राम्रो थारू, हामी सेवा गर्न बसेको हो हजुरहरू।
यसको लागि सबै एक
त्यसै गरी त्यो दाइको कुरा सुनिसकेपछि म फेरि अर्कोतिर चाहिँ गएँ। यता पनि हुरुरु आगो बलिरहेको थियो। अनि जालीको माथि मजाले मासु राखेर चाहिँ यो पोल्दै हुनुहुन्थ्यो। त्यसपछि यतातिर अर्कोतिर थियो मासुको आइटम एकदमै धेरै थियो, सेकुवा, पोलुवा, भुटुवा लगायतका थिए। भनेदेखि धेरै जसोले चाहिँ ढुङ्गामै यत्रो ठुल्ठुलो मासुहरू ढुङ्गामै पकाएर पोलेर खाने, यो ढुङ्गे युगतिरको होइन, एकदमै स्पेसल थियो। अनि कोही रक्सीसँग खाने, कोही पोलुवा खाने, कोही भुटुवा खाने। ल हेर्नुहोस् कस्तो दामी तरिकाले पोलिरहेको। यो चाहिँ बुङ्गुरको मासु होला, यो पनि त्यस्तै सुकुटी बनाउनु लागे जस्तो देखिएको थियो। जे होस् एकदमै धेरैजनाले चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ खाँदै हुनुहुन्थ्यो होइन। ल हेर्नुहोस् कति मासु जाँदो रहेछ होइन। तर महँगो चाहिँ महँगो, एउटा त मेलाको कुरो भयो, तीमाथि पनि महँगो महँगो थियो। अब म त हेर्ने भिडियो खिच्ने मात्रै हो होइन, खाने होइन। सबै पोल्यो। यहाँ चाहिँ सिँगै थियो क्या, यो ठाउँमा चाहिँ सिँगै थियो। अनि मान्छेले पुरै अब सिँगै रहेछ भनेर पुरै हेरेर थुक्निल्दै बसिरहेको थियो। अब के गर्नु, आफू पनि थुक्निल्ने मात्रै हो, खाने होइन होइन, म छुँदै छुन्न नि त, त्यही भएको हुनाले। ल हेर्नुहोस् यतातिर हेर्नुहोस्, यता चाहिँ गङ्गटा थियो होइन, तर गङ्गटा एकदम महँगो। गङ्गटाको खोप्रा सोप्रा केही ननिकालिकन एक पिस गङ्गटाको 300-400 रुपियाँ अरे क्या, आम्मामा। तर पनि मान्छेहरू खाइरहेको थियो क्या, एकदम सोखिन। अनि यतातिर आएको केटाकेटीको लागि रेल थियो क्या, कस्तो दामीसँगले रेल चलिरहेको थियो होइन।
सुन्नुहुन्न। अनि केटाकेटी नानी बाबुहरू चाहिँ पुरा रमाइरहेको थिएँ। मेला भनेपछि एकदमै रमाइलो पनि हुन्छ। हामी केटाकेटीमा खासै मेला जान पाइएन होइन, तर अहिले चाहिँ अब यसो मौका मिलाएर भिडियो खिचेर भए पनि यसो युट्युबमा देखाइदिउँ होइन, अरू अरूलाई पनि देखाइदिउँ भन्ने हिसाबले चाहिँ मेलामा गएर भिडियो खिच्ने गर्छु। र हजुरले पनि हेर्नुभएको छ भने पक्कै पनि यो ठाउँमा चाहिँ रमाइलो गर्नको लागि हजुरले पक्कै पनि हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई होइन। हामीसँगै रहनुभयो भने पक्कै पनि दीपकले नयाँ नयाँ भिडियोहरू हालिरहन्छ, अर्ग्यानिक भिडियोहरू पक्कै हजुरले देख्न पाउनुहुन्छ। आरजे दीपकलाई चाहिँ सब्सक्राइब गरिहाल्नु है त, गर्नु न छिटो सब्सक्राइब गरिहाल्नु न। यस्तो रमाइलो छ होइन, यस्तो रमाइलो तरिकाले नाचिरहनु भएको छ कि आफू पनि नाचौँ नाचौँ जस्तो लाग्छ होइन। तर म भिडियो खिचेँ, मलाई नाच्न चाहिँ आउँदैन होइन, गफ हान्न आउँछ बरु होइन। त्यही भएर च्यानल सब्सक्राइब गर्नु होला। नयाँ नयाँ अर्ग्यानिक भिडियोहरू बबाल तरिकाले देख्नुहुन्छ होइन। फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। अनि अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ, मेरो प्रोफाइलबाट चाहिँ तल हेर्नुहोला, अन्य धेरै भिडियोहरू छन् हजुरले हेर्न सक्नुहुन्छ। अर्ग्यानिक गाउँ सहर बजार खोला नाला वन पाखा सबैतिरको भिडियो हेर्न पाउनुहुन्छ, मजाले हेर्नुहोला। बाँकी भिडियो पनि निरन्तर जाने नै छ, हजुर हेर्दै गर्नुहोला। र नेक्स्ट भिडियोको साथमा आउनेछु। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। म नेक्स्ट भिडियोको साथमा आउनेछु है त।